दर्शकवृन्द नमस्कार। स्पेस 4K television मार्फत हामी तपाईहरूलाई निरन्तर रूपमा विभिन्न समसामयिक विषयदेखि लिएर पछिल्लो समय देशमा उब्जनी भएको यो विषम परिस्थिति र त्यसपश्चात अबको अन्तरिम सरकारले गरिरहेका काम कारबाहीका विषयमा निरन्तर रूपमा अपडेट गराउने क्रममा छौँ। र यसै समयमा जेनजी प्रदर्शन पश्चात मुलुकमा यो अवस्था आइसके पश्चात अरू राजनैतिक दलसँग सम्बद्ध विद्यार्थी नेतादेखि लिएर अरू राजनीतिक दलमा रहेका युवा नेताहरूको भूमिका के रहन्छ, जेनजी पुस्ताको आन्दोलनबाट युवा पुस्ताले के सिक्नुपर्छ? किनकि भदौ 23 गतेको कुरा गर्ने हो भने त्यो स्वस्फूर्त रूपमा जेनजी पुस्ताको आन्दोलन थियो, तर जुन किसिमले उक्त दिनको आन्दोलन भड्कियो, हिंसात्मक रूपमा परिणत भयो, त्यसपश्चात भदौ 24 गतेको परिस्थितिलाई हेर्ने हो भने त्यहाँ जेनजी पुस्ताको आन्दोलनलाई साथ दिनका लागि अन्य विभिन्न समूहका नेपाली नागरिकहरू पनि स्वस्फूर्त रूपमा त्यसमा सहभागी भएको परिपाटी छ। र अहिले हामी के विषयमा छलफल गर्न गइरहेका छौँ भने यो जेनजी पुस्ताको आन्दोलन पश्चात देशमा उत्पन्न भएको यो परिस्थितिलाई अब देशलाई निकास दिनका लागि, रूपान्तरित गर्नका लागि युवा नेताहरूको भूमिका के रहन्छ र समग्रमा यसभन्दा अगाडि देशका समसामयिक विकृतिका विषयमा, राजनीतिक विसङ्गतिका विषयमा, शिक्षा क्षेत्रको सुधारका लागि आफ्नो आवाज बुलन्द पार्दै बोल्दै आएका युवा नेताहरूको, विभिन्न राजनीतिक दल सम्बद्ध नेताहरूको, सरकारमा नगएर प्रतिपक्षमा रहेर अथवा सरकार र सत्ता बाहिरै रहेर आफ्नो भूमिका निर्वाह गरिरहेका राजनीतिक दलहरूको भूमिका कस्तो रहन्छ भन्ने विषयमा संवाद गर्न गइरहेका छौँ। स्टुडियोमा अखिल क्रान्तिकारीका अध्यक्ष वीरेन्द्र शाह हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब जेनजी पुस्ताको आन्दोलन भयो, तपाईँहरू पनि लामो समयदेखि जेनजी पुस्तालाई समेटेर र त्यो बाहेकका पुस्ताहरूलाई पनि समेटेर शिक्षा क्षेत्रका विकृति विरुद्ध, राजनीतिक तवरमा हुने विभिन्न विसङ्गति, अनियमितता विरुद्ध बोल्दै आउनुभएको थियो।
हजुर,
यो जेनजी पुस्ताको आन्दोलनलाई तपाईँले कसरी लिनुभयो? भदौ 23 गते पश्चात भदौ 24 गतेबाट चाहिँ यो आन्दोलनलाई निकास दिनका लागि अथवा जेनजी पुस्ताहरूको मागमा ऐक्यबद्धता जनाउनका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ, यहीँबाट सुरु गरौँ।
अब यसमा हामी सबैलाई थाहा छ कि 23 गते जेनजी पुस्ताको नाममा जे चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनमा हामी सबैको एकबद्धता नै थियो।
हजुर।
दुई तिनवटा विषयहरू त्यहाँ थिए। सोसियल मिडियाको ब्यानको कुरा त छँदै थियो, त्यो सँगसँगै करप्सनको कुरा पनि थियो र अर्को चाहिँ स्टेबिलिटीको कुरा थियो, राजनीतिक स्थिरताको कुरा थियो। पटक पटक सरकार बदल्ने, मान्छे चेन्ज भइराख्ने, होइन, रातारात को मन्त्री भइदिन्छ, को प्रधानमन्त्री भइदिन्छ, जे खालको चाहिँ नेपालको राजनीतिमा अस्थिरता थियो त्यसका विषयमा पनि उहाँहरूको थियो हामीले सुन्दाखेरि।
हजुर।
र ती मागहरू जायज नै थिए, तर 23 गतेको प्रदर्शनमा जुन खालको हिंसा चाहिँ राज्यले चाहिँ बर्बर तपाईँको चाहिँ आतङ्क जसरी मचायो, त्यसको परिणामस्वरूप के भयो भने 24 गते समग्र उसमा चाहिँ 24 गतेको जे घटनाहरू घटे त्यसमा चाहिँ के भयो त भन्दाखेरि हामीले हेऱ्यौँ, त्यसमा विभिन्न खालका चाहिँ मान्छे समूहहरू, विभिन्न खालका चाहिँ के अरे ग्रुपहरू मिसिएको त हामीले हेऱ्यौँ।
हजुर।
तर मुख्य विषय के हो त भन्दाखेरि 23 गतेको जे हिंसा भयो त्यो हिंसाको परिणाम चाहिँ हामीले 24 गतेको त्यो खालको विद्रोह हामीले चाहिँ यो देशले चाहिँ सामना गर्न पर्यो। त्यसो भएको हुनाले यसमा चाहिँ अब यो यसको पछाडि चाहिँ धेरै लामाहरू कुराकानी हामी गर्न सक्छौँ, यो कसरी भयो, के भयो, नेपालको परिवेश नेपालमा मात्रै भएको विषय भएन, अरू अरू देशहरूमा हुँदै हुँदै यहाँसम्म आएको कुरा भयो।
हजुर। अरू अरूमा पनि छ।
र समग्रमा विषय के थियो त भन्दाखेरि मलाई कस्तो लाग्छ भने यो जे सबै भयो यसका पछाडि आन्तरिक कारणहरू पनि छन्, बाह्य कारण पनि छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको कारणहरू पनि छँदैछन्। तर यसको मुख्य चाहिँ दोष चाहिँ जसरी चाहिँ लामो समयदेखि राजनीतिक दलहरू जो पटक पटक तपाईँको चाहिँ जसले चाहिँ सत्ताको बागडोर सम्हालिराखेका थिए र तिनीहरूको लुट खसोट जसरी यो देशमा मचाइराखेका थिए त्यसको परिणामस्वरूप हो जस्तो लाग्छ यो चाहिँ। यसको मुख्य कारण चाहिँ अब त्यही भइहाल्यो, त्यसका अरू सहायक कारणहरू चाहिँ छँदैछन्। जसरी लामो समयदेखि भइराखेको भ्रष्टाचार, लुटपाट, जनताले बेहोरिराखेको उत्पीडन, शोषण, दमनबाट चाहिँ तपाईँको थिचिएका जनताहरूको आक्रोश चाहिँ के भयो भने विस्फोट भएको कुरा चाहिँ हो। फेरि त्यो त्यसो छ।
जस्तै अब जेनजी पुस्ताको आन्दोलन त धेरै समय पश्चात अथवा भनौँ न लामो समयदेखि यो विवाद त समाजमा राजनीतिक दलहरूप्रति विशेष गरेर वितृष्णा बढेको त लामो समय भइसक्यो। 2079को चुनावमा हेर्ने हो भने पनि आम नागरिकले अब विकल्प खोजिरहेका छन् भन्ने हिसाबले देखियो, किनकि त्यति बेला रासोपालाई एक किसिमको लोकप्रिय मत दिएर जनताले पठाए।
हजुर, थियो थियो थियो
अब यो भनिरहनु पर्दाखेरि चाहिँ अब राजनीतिक दलहरूको अकर्मण्यताले गर्दाखेरि यो परिस्थिति आयो भनेर बहस गरिरहेका छौँ।
हजुर,
यो परिस्थिति पश्चात पनि जो पुराना भनिएका राजनीतिक दलहरू छन् नि, उनीहरू अझै सच्चिने लाइनमा देखिँदैनन्।
देखिँदैन।
संसद विघटन असंवैधानिक भयो, संसद पुनर्स्थापना गर्नुपर्छ लगायतका उनीहरूका जुन माग छ नि, यस्तै झन् देशमा विषम परिस्थिति ल्याउने आकलन गर्न सकिँदैन?
यसमा कस्तो देखिन्छ भने तपाईँले भनेको कुरा चाहिँ एउटा सही के छ भने कि हाम्रो देशमा 24 गतेको जुन खालको आन्दोलन भयो 23 गते पश्चात, त्यसले जति क्षति हामीले बेहोर्यौँ, यो देशले जति क्षति बेहोर्यो त्यो क्षतिको तुलनामा हामीले उपलब्धि पायौँ कि पाएनौँ भन्दाखेरि हामी पाउने ठाउँमा छैनौँ कि खासमा जुन लेभलको हामीले क्षति चाहिँ हामीले बेहोर्यौँ।
हजुर हजुर।
त्यसो हुँदाखेरि यो देशका राजनीतिक दलहरू जो लामो समयदेखि लुटखसोट मचाइरहेका छन्, सरकार र सत्ताको बागडोर चाहिँ सम्हालिरहेका छन् र तिनीहरूको दम्भ होइन, तिनीहरूको घमण्ड अहङ्कार चाहिँ तपाईँको तोड्नलाई पनि देश जल्नुपर्ने कि हेर्नु न कस्तो विडम्बना कि होइन। त्यो हुँदा पनि सिङ्गो देश जलेर खरानी हुँदा पनि तपाईँ हामी कता कता सुन्छौँ अहिले पनि उनीहरूलाई त्यो खालको दम्भ घमण्डबाट भनौँ न त्यो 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 चाहिँ दम्भ घमण्ड होइन, त्यो अहङ्कारबाट अहिले पनि तपाईँको के छ त भन्दाखेरि पछाडिको जस्तो देखिँदैन।
वक्तव्य नै जारी गरिरहेछन् नि। हजुर
अझै त्यही खालको दम्भ, अझै तपाईँको चाहिँ कहीँ न कहीँ तपाईँको चाहिँ आफ्नै रजगर चलाइराख्ने खालको जे आइरहेको छ, यसले राम्रो दिशातिर जाँदैन, राम्रो दिशातिर जाँदैन। अब यो सङ्घर्ष जसरी यो प्रोटेस्ट जे भयो, आन्दोलन जे भयो जेनजी पुस्ताको, यसका केही सकारात्मक कुराहरू छन्। जस्तै कि हामीले लामो समयदेखि जे सङ्घर्ष गरिराखेका थियौँ, नेपाली जनताले जे भनिराखेका थिए कि यिनीहरू भ्रष्ट हुन्, यिनीहरूको घरमा पैसाका बोरीहरू छन्, यिनीहरूले लुटपाट मचाइराखेका छन् भन्ने कुरा चाहिँ भनौँ प्रमाणित भयो कि प्रमाणित भयो एउटा।
हजुर।
अर्को चाहिँ अब कुनै पनि मान्छे मलाई लाग्छ कि हुन त यो व्यवस्थाकै कुरा हो, तर पनि करप्सनको सन्दर्भमा, भ्रष्टाचारको सन्दर्भमा अलिक सोच्न बाध्य चाहिँ हुन्छ। तर फेरि जे खालको चाहिँ हामीले क्षति बेहोर्यौँ त्यो खालको चाहिँ उपलब्धिहरू हासिल हुन सकेन, उपलब्धि हासिल हुन सकेन। जस्तै कि जेनजी पुस्ताको कुरा गरौँ, अब जेनजी पुस्ता त अब भइहाल्यो नै कि उनीहरूले भनेको कुरा के छ भने कि अब प्रत्यक्ष कार्यकारीकोमा जाने कुरा गरिरहेका छन्, तर त्यो जाने कुरा कसरी जाने अनि कसले लैजाने होइन? जेनजी पुस्ताको नाममा त्यो आन्दोलन नै अपहरण भयो कि यहाँ समस्या। अनि आन्दोलन अहिले हामी हेरिरहेका छौँ नि त, 11 सदस्यीय मन्त्री परिषद बनाउने कुरा चलिरहेको छ, अनि 9 सदस्य फुलफिल भइसक्यो, 2टा बाँकी छ। মানে त्यहाँ कसको प्रतिनिधित्व भइरहेको छ, आन्दोलन कसले गरेका थिए, शहीद को भएका थिए र त्यो सरकारको नेतृत्व कसले गरिरहेका छन् भन्ने कुराले पनि यसले ठिक ठाउँमा पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँले यो भनिरहँदो हजुर, मन्त्रीमण्डल विस्तारको कुरामा पनि कतिपयले चाहिँ अब विशेष गरेर जेनजी पुस्ताहरूको माग चाहिँ हाम्रो बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त भएको यो अवस्थामा चाहिँ हामीले पनि मन्त्रीमण्डलमा चाहिँ प्रतिनिधि पठाउनुपर्छ भन्ने माग थियो।
हो,
तर अर्को पक्षको चाहिँ होइन, सरकारलाई झकझकाउनका लागि भए पनि हामी बाहिर बस्नुपर्छ, किनकि हाम्रो यो आन्दोलन भनेको पदका लागि थिएन भन्ने दुई मत देखियो यहाँनिर चाहिँ। तपाईँको विचारमा चाहिँ के जेनजी पुस्ताको प्रतिनिधि पनि मन्त्रीमण्डलमा हुनुपर्छ?
यसो छ, यसो हुन्छ, यसो हुन्छ। अब हाम्रो कुरा दुईवटा छ कि एउटा कुरा त अब अहिले जे भइरहेको छ यसले कहीँ कुनै कुराको समाधान दिँदैन होइन।
हजुर हजुर। अह
अहिलेको यो सरकार, अन्तरिम सरकार जे बनिएको छ यो ठ्याक्कै कस्तो छ भने नेपाली जनताको भावना विपरीत नै छ कि अब भन्दाखेरि हामीलाई तितो सुनिन सक्छ होइन। त यहाँ कस्तो देखिन्छ भने यो आन्दोलनको सन्दर्भमा पनि जनताको भावना, जनताको चाहिँ सेन्टिमेन्ट, जनताको आवेग आक्रोशलाई हामीले सम्मान नै गर्नुपर्छ जसरी आयो। तर कुरा के हो भने यो आन्दोलनको सन्दर्भमा पनि विभिन्न खालका चाहिँ तपाईँको चाहिँ परिचालित मान्छेहरू, प्लान्टेड सबै कुरा चाहिँ कहीँ न कहीँ कस्तो लाग्छ भने स्क्रिप्टेड थियो कि जस्तो पनि लागिरहेको छ नि अहिले हामीले सुन्दाखेरि मिडियाबाट।
हजुर अह
ठिक छ, त्यो एकातिर छँदैछ। अहिलेको कुरा के छ भने जसरी जेनजी पुस्ताको जे आन्दोलन थियो, जे मागहरू थियो, त्यो मागको विपरीतमा चाहिँ सरकार बनेको छ एउटा। अर्को के भयो, बनेको सरकारमा पनि जेनजी पुस्ताको चाहिँ तपाईँको चाहिँ कुरा उठाउने, तपाईँको चाहिँ यी राजनीतिक दलहरू भ्रष्ट भए अब नयाँ पुस्तालाई ल्याउनुपर्छ भन्ने मान्छेहरू पनि ले पनि त ठाउँ नदिएको त देखियो नि त।
हजुर। अह
अहिले पनि तपाईँको हेर्नुभयो भने म्याक्सिमम् झन्डै झन्डै 50भन्दा माथि, 60 वर्षभन्दा माथिका मान्छेहरू त आएकै छन् नि त। जेनजी पुस्ताका मान्छेहरू, जेनजी पुस्ता भने त कोही भर्खर केटाकेटी पनि होइन नि त, 28 वर्ष म्याक्सिमम् 28 वर्षको कुरा छ। ती मान्छेहरूलाई लिँदा त सकिन्थ्यो होला नि त। तर त्यो लिने दिशातिर किन गएन त भन्दाखेरि यो सबै कुराकानी के छ भने कहीँ न कहीँ प्लान्टेड जस्तो देखिन्छ, कहीँ न कहीँ यो रचेको जस्तो देखिन्छ कि जनताको आवेग आक्रोशहरूलाई ठिक समयमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि यहाँ देखियो कि त्यसो भएको त्यो छ।
अह अह जस्तै यो जेनजी आन्दोलनको पृष्ठभूमिको कुरा गर्ने हो भने पनि सामाजिक सञ्जाल टिकटकबाट विशेष गरेर यो नेपो बेबी विरुद्ध चाहिँ एक किसिमको आन्दोलनका रूपमा हुँदै हुँदै गर्दाखेरि चाहिँ अब माइतीघर मण्डलामा स्वस्फूर्त रूपमा जेनजीले प्रदर्शन गर्ने सुशासनको पक्षमा यो किसिमको परिस्थिति ल्याउने किसिमको सोचाइ थिएन जेनजीहरूको। त्यो बीचमा माइतीघर मण्डलाबाट संसद भवन पुग्ने क्रममा पनि कतिपयले अब पछिल्लो विश्लेषणहरू अनुसार चाहिँ त्यहाँ भिजिलान्तेहरू प्रयोग भए, अरू स्वार्थ समूहहरूले पनि जेनजीको काँधमा बन्दुक राखेर पड्काए भन्ने किसिमका अहिले टिप्पणी आइरहेका छन्। यसमा केही सत्यता पाउनुहुन्छ तपाईँ?
यसमा यसो छ, यसमा एकदम सत्यता छ।
हजुर।
जस्तै कुरा के छ भने उहाँहरूले 23 गते आन्दोलन गर्नुभयो होइन, 23 गतेको आन्दोलनको विषय मैले भने तिन चारवटा विषयहरू थिए, त्यो सामान्य मागहरू थिए, करप्सन हुनु भएन, यताउताका विषयहरू छँदै थिए।
अह हजुर, अह,
त्यो विषय हुँदाखेरि जब तपाईँको चाहिँ 23 गते पनि भयो के भन्दाखेरि तपाईँको चाहिँ जसरी उहाँहरूले चाहिँ जुलुस निकाल्नु भयो र 23 गतेको जुलुसमा जे खालको हत्याकाण्ड मचाइसकेपछि पनि जेनजी पुस्ताका ती जे साथीभाइहरू थिए त्यहाँ लागेका आन्दोलनमा, उनीहरूले के भन्यो भने हाम्रो चाहिँ हुँदै होइन, हामीले यो गरेकै होइनौँ, हामी आन्दोलनबाट ब्याक भयौँ भन्नुभयो।
अह, होइन, हजुर,
जब 19 जनाको बिचरा चाहिँ मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ हत्या भयो, शहादत हुनुभयो उहाँहरू, त्यो भइसकेपछि स्वतःस्फूर्त रूपमा अर्को दिनमा आन्दोलन बन्द गयो, त्यसमा घुसपेट भएको कुरा छँदैछ।
हजुर हजुर, अह,
19 गतेको कुरामा पनि दुईवटा कुरा छ कि जस्तै 19 गतेको आन्दोलनभन्दा पहिला यो देशले ठुला ठुला आन्दोलन के अरे 23 गतेको चाहिँ आन्दोलनभन्दा पहिला ठुला ठुला आन्दोलन यो देशले बेहोरिसकेको छ।
भएका छन्, अह अह अह,
इभन त्योभन्दा ठुलो आन्दोलन त एमसिसीको थियो नि, सबै राजनीतिक दलहरू थिए त्यहाँ चाहिँ, विभिन्न खालका चाहिँ तपाईँ स्ट्रङ चाहिँ तपाईँको लडाकुदेखि लिएर सबै सबै मान्छेहरू थिए क्या, हिजो लडेका मान्छेहरू, दुःख गरेका।
हजुर, अह,
एमसिसीको आन्दोलनलाई कन्ट्रोल गर्ने राज्यले 23 गतेको आन्दोलनलाई किन कन्ट्रोल गरेन भन्ने कुरा छ क्या यहाँ चाहिँ मुख्य कुरा।
अह,
जस्तै ब्यारिकेड्सहरू एकपछि दुईवटा हुन्छ, तिनवटा ब्यारिकेड्स हुन्छ, सामान्य चाहिँ तपाईँको चाहिँ जुलुस पुग्ने बित्तिकै ब्यारिकेड्सहरू ढल्ने, पुलिसहरू ब्याक हुने, जुलुस संसद भवनतिर पुग्ने, अनि त्यहाँ गोली चल्ने कुरा जे भएको छ, यो कहीँ न कहीँ त्यो यति सजिलै छैन। यो कहीँ न कहीँ त्यो 23 गतेको कुरा त अब पनि के भएको छ भने कहीँ न कहीँ योजनाबद्ध नै देखिन्छ कि होइन।
हजुर,
एमसिसीको जुलुसमा त्यत्रो चाहिँ तपाईँको चाहिँ प्रायः के अरे मान्छेहरू हुँदा पनि रोक्न सक्ने, सारा गर्न सक्ने चाहिँ आज चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ युवा विद्यार्थी निकाली जुलुस रोक्न नसक्ने कुरा थिएन। एउटा कुरा त्यहाँ कहीँ न कहीँ तपाईँको राज्यकै मान्छेहरूको मिलोमतो देखिन्छ र यो त्यसमा प्रहरी पनि कहीँ न कहीँ तपाईँको चाहिँ यसमा संलग्न भएको देखियो कि यसो अनुभूति गर्दाखेरि एउटा चुक एकदमै छ क्या त्यहाँ चाहिँ।
अह अह, सुरक्षा निकायको चुक छ पक्कै, हजुर, अह
अर्को तपाईँको के देखिन्छ भने दोस्रो तपाईँले भन्नुभयो कि मान्छेहरूको घुसपेट भएको, घुसपेट त भएकै छैन नि त।
अह,
त्यसमा अराजकता कस्तो हो भने कि अब सबै राजनीतिक दलको घुसपेट भयो क्या होइन। त्यसमा जस्तै कि काङ्ग्रेसको कार्यालय जलाउनु को गएको छ, माओवादीको मान्छे गएको छ क्या, त्यो त क्लियर छ नि, अनुहार देखिएका छन्।
अह,
माओवादी कार्यालयको जलाउनु को गएको छ, काङ्ग्रेसको मान्छे गएको छ, जेल तोड्न गएको छ, राजसभाको मान्छे गएको छ क्या।
अह,
अनि यो खालको अराजकता राजनीतिक दलहरूको चरित्र पनि उदाङ्गो भएको छ। घुसपेट त यी त राजनीतिक दलको घुसपेटको कुराकानी भयो, त्यो सँगसँगै अरू पनि थुप्रै खालका घुसपेटहरू त्यहाँ भएका छन् र यसले गर्दाखेरि अहिले चाहिँ भएको के छ भने कि आन्दोलनको नाममा चाहिँ अब मान्छेहरूलाई जेल हाल्ने, अर्को गर्ने, को सुकुम्बासीको संलग्नता भन्ने कुरा यो चाहिँ के छ भने यो चाहिँ त्यति राम्रो कुरा चाहिँ होइन, यो बेकारको कुरा जस्तो लाग्छ।
अह। भदौ 23मा जुन किसिमको हिंसात्मक परिस्थिति भयो त्यस पश्चात 24 गते चाहिँ अब जेनजी सँगसँगै जसले त्यो आन्दोलनका क्रममा आफ्नो बच्चा गुमाए, जसले आफ्नो परिवारको सहारा गुमाए, उनीहरूको आक्रोश पनि सडकमा पोखियो भन्दा फरक नपर्ला।
त्यस्तो भएको छ। हो थियो, एब्सोल्युटली थियो,
तर 24 गते पनि कहीँ कतै त्यहाँ पनि भिजिलान्तेहरूको प्रयोग भएको देखियो।
थिए, एकदम देखियो,
किनकि जस्तै जेनजी पुस्ताहरूले संसद भवनसम्म जलायो होला नि, किनकि संसद भवन अगाडि नै 19 जना युवाहरूले स्कुल ड्रेसमा समेत ज्यान गुमाएका छन्।
हो एकदम।
तर मुलुकको सर्वोच्च न्यायको निकाय सर्वोच्च अदालतमा जुन किसिमले आगजनी गरिएको छ, अझ सुन्नमा के आउँछ भने जहाँ जहाँ केही विशेष नेताहरूका फाइलहरूका फाँट छन् नि त्यहाँ आगजनी गरिएको छ भन्ने सुनिन्छ। अनि मुलुकको मुख्य प्रशासनिक निकाय सिंहदरबारलाई यसरी जलाइएको छ कि अब त्यो जेनजी पुस्ताले हामीले होइन भनिराखेका छन् भने त पक्कै पनि त्यहाँ अरू कोही त प्रयोग भएका छन् नि।
यसमा अब कस्तो देखिन्छ भने दुई तिनवटा विषय छ कि जस्तै 23 गतेको कुरा एउटा भयो, 24 गते हामीले देख्यौँ होइन, हामी पनि त्यहाँ चाहिँ घाइते हुँदाखेरि साथीहरूलाई उपचार गर्ने, उद्धार गर्नेदेखि लिएर सबैमा साथीहरूलाई खट्न निर्देशन दिएको थियो, हामी आफै पनि थियौँ त्यसमा।
हजुर, हजुर, अह,
तर कुरा के देखियो भने जस्तै कि प्रहरीप्रतिको आक्रोश थियो, त्यो पनि मानौँला होइन, प्रहरीप्रतिको आक्रोश थियो, हत्या भएको छ, त्यत्रो भएको छ।
मानौ, हजुर,
तर पछिल्लो दिन 24 गते चाहिँ नेपाली सेनामाथि त आम जनताको सम्मान नै थियो नि, नेपाली सेनालाई कहीँ प्रहार भएको पनि हामीले देखेनौँ।
हजुर,
र नेपाली सेना उम्मिँदा मात्रै, नेपाली सेनाले आग्रह गर्दा मात्रै के हुन्थ्यो भने धेरै चाहिँ संरचनाहरू, धेरै धेरै भौतिक जे हाम्रा चाहिँ धरोहरहरू थिए त्यो जोगाउन सकिन्थ्यो कि। तर नेपाली सेना सिंहदरबारभित्रै नेपाली सेनाको गण छ, सिंहदरबार कसरी जल्छ के भन्दा यी कुरा के छन् त भन्दाखेरि कहीँ न कहीँ यो सबै कुरा के भएको छ भने कहीँ न कहीँ मिलोमतोमा, कहीँ न कहीँ यसमा के भएको छ भने प्लानिङमै भएको देखिन्छ।
हजुर हजुर, अह, हजुर, प्लानिङ प्लटिङ भएको छ कि भन्ने छ, हजुर, अह,
यो त यसको जवाब चाहिँ इतिहासले चाहिँ कुनै न कुनै बेला चाहिँ यसको खोज्छ, मूल्य खोज्छ अब पुस्ताले होइन। नभए के हुन्छ भने को मान्छे गएर कहाँ के आगो लाग्यो भन्ने कुरा छैन कि, त्यो छोडिदिउँ न हामी होइन।
हजुर,
मान्छेको आक्रोश छ, उसले जे पनि आगो लाउन सक्छ, मान्छे मार्न सक्छ, लुट्न सक्छ।
अह,
यहाँ छलफल कहाँ भइरहेको छ भने कसले भाटभटेनीबाट सामान लुट्यो होइन, कसले चाहिँ गएर आगो लगायो होइन, यो होइन छलफलको विषय।
अह,
आज छलफलको विषय यो प्लान कसरी बन्यो, यो कसरी भयो, आज नेपालको सेना किन मुखदर्शक बन्यो जल्दाखेरि भन्ने कुरा चाहिँ मुख्य छलफल त्यतातिर हुनुपर्छ, छानबिन त्यतातिर हुनुपर्छ।
अह, अह,
तर कसले के लुट्यो, कसले कहाँ चोर्यो भन्नेतिर चाहिँ जे विषय गइरहेको छ ठिक विषय भइरहेको छैन। त्यसमा यसको चाहिँ इतिहासमा कुनै न कुनै बेला यसको चाहिँ अनुसन्धान खोजबिन त हुन्छ नै फेरि।
अब लामो समयदेखि तपाईँहरू पनि वैज्ञानिक समाजवादको व्यवस्था चाहिँ ठिक छ, अहिलेको यो व्यवस्थाले गर्दाखेरि चाहिँ धनीहरू झन्झन धनी हुँदै गए, आम नागरिकहरूको जीवनस्तरमा परिवर्तन आएन भनेर आवाज उठाउँदै आउनुभएको थियो।
हजुर।
अब अहिले पछिल्लो समय चाहिँ जुन हिसाबले संसद विघटन भयो, अब तपाईँले अघि भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषय आइरहेको छ, तर अहिलेको संविधान मान्ने हो भने अहिले त्यो पनि सम्भव देखिँदैन। यति कुरा गरिरहँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ, संसद विघटन सही हो कि होइन तपाईँहरूको नजरमा चाहिँ?
यसमा कस्तो छ भने जसै कि हामी तपाईँले भने जस्तो विषय चाहिँ हामी लामो समयदेखि विषयहरू उठाइराखेका छौँ र हामीले भनेका पनि थियौँ।
हजुर
मलाई लाग्छ तपाईँ हाम्रो यही स्टुडियोमा छलफल हुँदा पनि हामी साउन के अरे 2 गते शैक्षिक हडताल थियो, त्यो बेला पनि हाम्रो कुरा भएको थियो कि अब यस्तो समय आउनेवाला छ कि धेरै मान्छेहरू नेताहरू बढाइदिने, जनताहरू सडकमा आउने र विद्रोह हुने खालको स्थिति छ।
हजुर हो
हुन त अब त्यो विद्रोह हाम्रो कन्ट्रोलमा भएन, क्रान्तिकारीले त्यसको लिडरसिप गर्न सकेन।
हजुर
सायद हामीले क्रान्तिकारीहरूले कुनै शक्तिले चाहिँ लिडरसिप गरेको भए ठिक ठाउँमा देश जान्थ्यो होला। र अहिले तपाईँले भनेको विषय जे छ यो विषयमा के छ भने संसद विघटनदेखि यी विषयहरू सामान्य हुन्, किनकि सबै कुरा ऐनहरू, कानुनहरू, नियमहरू सबै रिभोल्युसनले बनाउने हो, क्रान्तिले बनाउने हो, आफै बन्ने होइन के अरे होइन। हिजो चाहिँ राजतन्त्र फाल्दाखेरि है हुँदै हुँदैन।
पक्कै पनि वेद पढेर आन्दोलन गरिँदैन।
तब सबै कुरा के भने रिभोल्युसनले, क्रान्तिले, जनताको सङ्घर्षले निर्माण गर्ने यो धेरै ठुलो विषय छैन।
हजुर अह
मान्छेहरूलाई त्यो टाउको दुखाइ भइरहेको छ, संसद विघटन यता भयो उता भयो भन्ने यो केही ठुलो विषय थिएन। तर भयो के भन्दाखेरि त्यो मैले जे भने कि देशले जुन लेभलको क्षति बेहोर्यो, तर यही व्यवस्थाका लागि त होइन नि त, योभन्दा अगाडि बढ्नका लागि थियो। हाम्रो देशले चाहिँ सारा चाहिँ सबै चिज जलेर खरानी बनाउनु पर्ने सामान्य भ्रष्टाचारको निर्मूलका लागि मात्रै हो र भ्रष्टाचारको निर्मूलन पनि यही व्यवस्थामा हुन्छ र। आज यहाँ तपाईँको स्टुडियोमा आउँदा आउँदै म एउटा राष्ट्रिय मिडियामै मैले एउटा के पढेँ भने अहिले भर्खरै अहिलेको गृहमन्त्री र आइजिबी मौन बस्नु भएको छ, 48 करोड बराबरको घोटाला भएको छ भन्ने छ, प्रहरीको ड्रेसदेखि लिएर सबै ठेकापट्टामा भर्खरै आजको चाहिँ तपाईँको समाचार आइरहेको छ। भने हाम्रो कुरा के छ भने यो व्यवस्थामा जे गरे पनि मान्छेहरू फेरेर, अनुहार फेरेर, पात्र बदलेर हुने स्थिति नै छैन। अहिलेको निकास के हुन्थ्यो, यत्रो विद्रोह भयो, यसको निकास के हुन्थ्यो भने अहिलेको संविधानले काम गरेन क्या, साँचो कुरा स्वीकार्न पऱ्यो नि त। अहिलेको संविधानले देशमा स्थिरता ल्यायो, देशमा भ्रष्टाचार चाहिँ मौलायो, मान्छेहरू कुनै पनि नियन्त्रण र निगरानीमा बसेनन्। त्यसो अहिलेको कुरा के थियो भने अहिलेको संविधानलाई चाहिँ कहीँ न कहीँ तपाईँको अहिलेको संविधानको ठाउँमा अर्को संविधान हामीले लेख्नै पर्थ्यो कि, लेख्ने गरी सोच्नु पर्थ्यो कि होइन। त्यसपछि हामीले यहाँ चाहिँ कम्ती प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने नाममा चाहिँ त कुनै एउटा कठपुतली ल्याएर उम्याउने विषय त होइन नि त। प्रत्यक्ष निर्वाचित कार्यकारी सँगसँगै देशको संविधान पनि त ठिक ठाउँमा चाहिँ ठिक ट्र्याकमा ल्याउनु पऱ्यो नि त।
चाहियो।
संविधान ठिक ट्र्याकमा ल्याउनु पऱ्यो, जनतालाई तपाईँको चाहिँ कम्तीमा पनि शिक्षा र स्वास्थ्य निःशुल्कको विषय उठ्नु पऱ्यो, भ्रष्टाचार टोटल्ली निर्मूल गर्ने कुरा गर्नु पऱ्यो होइन। त्यो सँगसँगै प्रत्येक मान्छेहरूलाई हामीले भनेका छौँ नि जमिनमाथि चाहिँ जन्मिने बित्तिकै जमिनमाथिको जन्मसिद्ध अधिकारको विषय छन् अनि न्यायपालिका सबभन्दा बढी करप्टेड छ, त्यसै परे न्यायपालिका पनि निर्वाचित हुने कुरा छ होइन। मन्त्रीमण्डल विज्ञहरूको बनाउने कुरा छ, विज्ञ भने यही कर्मचारी भने होइन क्या, अनि जो कर्मचारी यिनीहरू पनि त हिजो लुटपाटमा संलग्न छन् नि भने के होइन, यिनीहरू त्यही मन्त्रीका सारथी त हुन् होइन।
अह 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 त्यही अहिले पछिल्लो समय यो पनि गम्भीर। हजुर अह पहिला अब भनौँ न कतिपय ठाउँमा अब जस्तै अर्थमन्त्रीदेखि लिएर थुप्रै ठाउँमा चाहिँ पूर्व कर्मचारी भइसकेका व्यक्तिहरू, पूर्व अर्थ सचिवदेखि लिएर कोही विद्युत प्राधिकरणको पूर्व कार्यकारी प्रमुखदेखि लिएरका जसरी मन्त्रीहरूलाई छनौट गरिएको छ नि, यसले गर्दाखेरि के साँच्चीकै जेनजीहरूको आन्दोलन चाहिँ यही प्राप्तिका लागि थियो त?
त्यसो भएको हुनाले
अब उही तपाईँले भन्नुभयो जस्तै पुरानै अनुहार दोहोरिने हुन्, कोही पद प्रतिष्ठा यसभन्दा अगाडि नै हासिल गरेका व्यक्तिहरूलाई फेरि देशको प्रतिनिधित्व गर्नका लागि अगाडि सारिने हो भने त देशले निकास पाउने कुरामा त आशंका पैदा हुन्छ नि त कतै कतै।
यसले निकास पाउने कसरी भन्ने खोजेँ।
हजुर
जस्तै यो देशमा साँचो कुरा गर्ने हो भने राजनीतिक दल र उच्च तहका कर्मचारीले नै लुटपाट मचाएको हो क्या, दुइटैले लुटपाट मचाएको। यो दुइटैमा के चाहिएको छ भने टोटल्ली रिफर्मेसन चाहिएको, टोटल्ली परिवर्तन चाहिएको छ, आमूल रूपान्तरण चाहिएको छ। आज हामी के भएको छ भने हुन त त्यसको लिडरसिप राजनीतिक दलले गरे, आज राजनीतिक दल र नेताहरूलाई मात्रै के गरिरहेका छौँ भने आरोप लगाएर हामी उम्किरहेका छौँ र त्यो नेताहरूलाई भ्रष्टाचार गर्न उक्साउने, भ्रष्टाचारको बाटो देखाइदिने, भ्रष्टाचार गर्न सिकाइदिने त कर्मचारी हुन् नि उच्च तहका, त्यो त हामीले देखिराखेका छौँ।
टार्गेट, हजुर हो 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 अह
तर त्यो भयो के भन्दाखेरि एउटा पक्ष चाहिँ एकैपटक एकैछिनका लागि बढारिने जस्तो बन्यो राजनीतिक दलहरू लगायतको चाहिँ नेताहरू, तर ती कर्मचारीहरू अहिलेका अनुहारहरूले नगरे होला आफ्नो ठाउँमा छ, ठिक छ, यी अहिले आएका अनुहारहरू अहिले नेपाली समाजमा स्थापित अनुहार होला, यिनले राम्रो गरेको मेसेज सन्देश दिइराखेको होला नि, त्यो आफ्नो ठाउँमा छ।
सेफ साइडमा छन् जस्तो। हजुर अह
तर यी कर्मचारी के अरे आएर, यी कर्मचारीहरू आएर यी लामो समयदेखि रजगज गरेका र आज नेपाली जनता हामी तपाईँ हामी कहाँ खुसी भइदिनु पर्यो भने यिनी पेन्सन बोक्ने मान्छेहरूले म तलब लिँदैन भन्दा पनि हामी खुसी भइदिनु पर्ने ठाउँमा छौँ कि हामीलाई यति धेरै उत्पीडन शोषण गरेको रहेछ कि आज नेपाली जनतालाई धेरै केही चाहिएको छैन कि।
अह अह अह
तर एउटा कर्मचारीले के भन्छ भने म मन्त्री भएँ, म के अरे तलब लिँदैन भन्दा पनि नेपाली जनताले हाई हाई गर्नुपर्ने ठाउँमा पुगेको कि चिज भने यति धेरै देशमा उत्पीडन शोषण दमन लुटपाट भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसो भएको हुनाले अहिले जेनजी पुस्ताले तपाईँले भने जस्तै जेनजी पुस्ताले चाहेको, नेपाली आम जनताले चाहेको, नेपालका युवा विद्यार्थीले चाहेको यो थिएन। तर तर उल्टै ठाउँमा के भयो भने फर्कियो कि चिज।
जस्तै जेनजी पुस्ताहरूको आन्दोलनको कुरा गरौँ होइन, अब यो पछिल्लो समय चाहिँ अन्तरिम सरकार बनिसकेपछि करिब करिब हामी त्योभन्दा अगाडि 3-4 दिन जस्तो नेतृत्वविहीन, अभिभावकविहीन, राज्यविहीन अवस्थामा देश गयो भन्दाखेरि त्यति बेला पनि थुप्रै चिन्ताको विषय, अब कतै अन्तर्राष्ट्रिय स्तरबाट पनि नेपालमा अतिक्रमण हुन सक्छ अथवा हस्तक्षेप हुन सक्छ भन्ने किसिमको चिन्ताका बावजुद अन्तरिम सरकार बन्यो।
हजुर।
यो भनिसक्दाखेरि पनि जेनजीहरूको जुन कुरा गरिरहेका छौँ नि, जेनजीहरू बीच नै 2-3 समूह हुन त यो पहिल्यैदेखि कसैको नेतृत्वमा थिएन, तर आन्दोलन सफल भइसके पश्चात उहाँहरूले एकजुट भएर अब त देशलाई उचित किसिमको बाटोमा अग्रसर त गराउनका लागि उहाँहरूले लिडरसिप लिनुपर्ने बेला हो नि त यो। यो बेलामा पनि अब हिजो भर्खरै मात्र सिंहदरबारभित्र जो आन्दोलनका क्रममा घाइते भएकाहरू हातमा पट्टी बाँधेर त्यहाँ गएर अहिलेको जुनको जेनजी लिडर भनेर अगाडि बढिराख्नु भएको छ उहाँ हाम्रो लिडरै होइन भन्ने किसिमको यो विवाद आइरहेको छ नि, यसले गर्दाखेरि जेनजी आन्दोलनको सफलतालाई हामीले कसरी मूल्याङ्कन गर्ने?
यस्तो छ, अब अहिले के छ भने मैले भने कि पटक पटक हामीले भन्ने कुरा के छ भने जनताको आक्रोश जसरी पोखियो त्यसप्रति हाम्रो सम्मान छ।
हजुर।
आम जनताहरू, युवा विद्यार्थीहरू शहीद भएको छन्, उहाँहरूप्रति पनि हाम्रो सम्मान नै छ, किन उहाँहरूको उद्देश्य चाहिँ साँच्चीकै देश बदल्नलाई मान्छेहरू आन्दोलनमा आए, शहीद भए, त्यो ठिक छ। तर तपाईँले भने जस्तै कि यो आन्दोलन जेनजी पुस्ताले गरेको आन्दोलन थियो होइन, त्यो आन्दोलनमा कुनै ठ्याक्कै लिडर देखिएको थिएन, सबै मान्छेहरू सोसियल मिडियाको आह्वानमा स्वतःस्फूर्त आए, तर त्यो हामीलाई लाग्ने कुरा हो कि तर त्यसको पछाडि कोही न कोही थियो कि यो त क्रिएट गरिएको कुरा न हो होइन।
हजुर।
मान्छे म चाहिँ तपाईँको चाहिँ जस्ट के अरे यो स्वयंसेवक हो, पानी बाँड्ने पानी यहाँ दिँदैछु भन्ने मान्छे नै तपाईँको चाहिँ आन्दोलनको आज मुख्य लिडर जस्तो बनाइयो नि।
हजुर।
आज तपाईँको राष्ट्रपति कार्यालयमा गएर उसले के भन्छ भने नेताहरूले चाहिँ टाउको ठाडो नगर्नु भनेर म गइराखेको छु भन्छ, कहीँ केही भइराखेको छ, कहीँ के अरे यो हाम्रो मुद्दा के हो भन्ने कुरा नै उसलाई अवगत छैन। अनि त्यस्तो पात्रलाई ल्याएर के गरिरहेको छ भने खडा गरेर अहिले जेनजी आन्दोलनको लिडर बनाइएको छ कि त्यो कुरा अहिलेको जेनजीहरूले मानेका छैनन्, युवा विद्यार्थीहरूले मानेकै छैनन् नि। त्यो पात्र कसरी आयो, कसरी आउनु पुग्यो? अनि अहिले हुनुपर्थ्यो के भने युवा विद्यार्थीहरूले आन्दोलन गरे, ठिक छ, उहाँहरूको चाहिँ कुनै लिडरहरू त्यो लेभलको थिएन, तर यो देशका सचेत नागरिकहरू जो आफूलाई नागरिक अगुवा भन्छन्, जो चाहिँ हामीले चाहिँ ठिक यिनीहरूले बिगारे हामी ठिक ठाउँमा ट्र्याकमा देश लैजान्छु भन्ने मान्छेहरूले कम्ती सम्हाल्नु पर्थ्यो नि त्यो बेला।
हो।
त यहाँ के भयो भने कुनै चाहिँ तपाईँको एउटा चाहिँ एनजिओको मान्छेलाई कुनै तपाईँको विदेशीबाट डलर ल्याएर चाहिँ लुटपाट मचाउने मान्छेहरूको जिम्मा चाहिँ लगाइयो। यो भने त के हो भने कहीँ न कहीँबाट परिचालित योजनाबद्ध रूपमा चाहिँ थियो, त्यसमा चाहिँ यिनीहरू के भयो भने सफल भए, यो आन्दोलनलाई चाहिँ आफ्नो हितमा चाहिँ प्रयोग गर्न सफल भए विदेशीहरू होइन, पश्चिमाहरूले यसलाई के गरे भने आफ्नो हितमा अनुकूलमा यो देशमा सधैँ अस्थिरता मचाइराख्ने खेल जे थियो उनीहरूको त्यो त्यसमा चाहिँ सफल बनेको देखिन्छ कि।
अब जेनजी पुस्ताको यो आन्दोलन पश्चात फागुन 21 गतेका लागि निर्वाचन समेत तय भइसकेको छ प्रतिनिधि सभाको। अब अहिलेका यी पछिल्ला जुन आन्दोलन पश्चातका गतिविधिहरूको बारेमा हामी अहिले छलफल गरिरहेका छौँ, विश्लेषण गरिरहेका छौँ नि, यी आन्दोलनका यी पछिल्ला यी प्रभावहरू यसरी नै लामो समयसम्म रहिरहने हो भने 6 महिनाको छोटो समय छ, बिचमा फेरि अब यी महान चाडहरू आइरहेका छन्, यसले पनि प्रभाव पार्छ सरकारको काममा।
हजुर।
फागुन 21 गतेको चुनाव प्रभावित हुने त होइन भन्ने डर पनि उत्पन्न हुँदैछ नि त कता कता।
अब यसमा यस्तो छ, फागुन 21 गते चुनाव हुन्छ जस्तो लाग्दैन, फागुन 21मै चुनाव हुन्छ जस्तो लाग्दैन, किनकि त्यो भइहाल्दा पनि त्यसमा धेरै तात्विक भिन्नता त हुँदैन र नहुँदा पनि धेरै केही छैन।
हजुर हजुर हजुर
त्यसको हुन्छ के भन्दाखेरि 2-4 महिना तलमाथि सर्ने हुनसक्छ।
हजुर।
राजनीतिक दलहरू अब आफ्नो उसमा फर्ममा आइसकेका छन् होइन, त्यत्रो लुटपाट मचाएका फेरि आइसके नि, आफ्नो पार्टी कार्यालयमा चाहिँ तपाईँको जुलुस निकाल्दैछन्, बैठक गर्दैछन्, भेला गर्दैछन्, ठुला ठुला स्वरमा चाहिँ कराउँदैछन्। त्यसो कुरा के छ भने अब यो राजनीतिक दलहरू सबै सबै मिलेर के गर्ने हो भने पुरानै संसदीय व्यवस्थाको निर्वाचन हो, यसमा ढिलो चाँडो 2-4 महिना सर्न सक्छ। सर्दा पनि अब हुने के हो त भन्दाखेरि यसले देशले नयाँ खालको निकास पाउने खालको देखिन्न कि जे हाम्रो पुरानो थियो, पुरानै व्यवस्थामा पुरानै तपाईँको चाहिँ विधि पद्धतिमा अगाडि बढ्ने भएको हुनाले यसले धेरै केही तात्विक भिन्नता हुँदैन, धेरै फरक पनि आउँदैन, धेरै केही नयाँ परिवर्तन भइहाल्छ, अब देशमा उथलपुथल भइहाल्छ भन्ने पनि देखिन्न क्या। त्यो हामीले अहिलेको चाहिँ राजनीतिक दलहरूको चाहिँ त्यो प्याटर्न हेर्दाखेरि, राजनीतिक दलभित्र भएको छलफल हेर्दाखेरि धेरै नयाँ चिज आउला, देशले चाहिँ नयाँ निकास पाउला भन्ने देखिन्न। त्यसो यसलाई धेरै ठुलो विषय जस्तो हो जस्तो लाग्दैन निर्वाचनको विषय चाहिँ।
जस्तै जेनजी आन्दोलनका विषयमा चाहिँ तत्काल छानबिन समिति बनाउनुपर्छ भन्ने कुराहरू पनि विगत लामो समयदेखि उठे, तर भर्खर हिजो चाहिँ उच्चस्तरीय आयोग बनेको छ।
हो, चलिरहेछ,
अब यो आयोग अलि ढिलो बन्यो, यसले चाहिँ जुन किसिमको निष्कर्ष निकाल्नुपर्ने हो त्यो निकाल्दैन कि भन्ने एकतर्फ मत छ भने अर्को मत यसभन्दा अगाडि पनि त थुप्रै घटनामा भ्रष्टाचारका प्रकरणदेखि लिएर थुप्रै छानबिनका लागि आयोग बनेका छन्। ती आयोगले भत्ता पचाउँछन् तर प्रतिवेदन तिनको कहाँ जान्छ थाहा छैन, आजसम्म सार्वजनिक गरिँदैन। अनि कार्यान्वयनको कुरा त छोडिदिनुहोस्, प्रतिवेदन नै सार्वजनिक नभएपछि के कार्यान्वयन गर्ने भन्ने अर्को पक्षको मत रहेको छ।
हुँदैन।
अब के अहिलेको उच्चस्तरीय आयोगले काम गरेर जेनजी पुस्ताको आन्दोलनमा जतिले आफ्नो ज्यान दिनुभएको छ, शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको न्यायका लागि भए पनि त आखिर हामीले अघिदेखि कुरा गऱ्यौँ नि, यो घटना कतै डिजाइन त होइन भन्ने आशंका छ भने अब यो जेनजीहरूलाई न्याय दिनका लागि चाहिँ यो आयोग सफल हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
यसमा यस्तो छ, जस्तै आयोगहरू नेपालमा थुप्रै बनेका छन्। अब यो देश यस्तो हो, तपाईँको चाहिँ सेनाकै घेरामा चाहिँ के अरे राज परिवारको र त्यो बेलाका त भनौँ न, त्यसको त तपाईँको हत्याकाण्ड हुँदा त यहाँ केही चाहिँ पत्ता लाग्दैन भनेपछि अब अहिलेको यो आयोगले धेरै खालको निकास दिँदैन।
अह हजुर
किन दिँदैन भन्दाखेरि कि यो आयोग त तपाईँको बन्यो, आयोगले छानबिन के गर्ने भन्ने कुरा छ कि यहाँ होइन, आयोगले के छानबिन गर्ने?
हजुर हजुर
जस्तो कि आयोगमा जस्तो कि एउटा कुरा के हुनसक्छ भने कि यसले के गर्ने के हो भने घटना कसरी घट्यो गर्ने हो कि यसले आयोगले छानबिन, गोली चलाउने विषय, त्यसपछि कसले आगजनी गर्यो भन्ने विषय छानबिन गर्छ कि यो आयोगले, त्यसको अर्थै छैन।
अह
मैले सुरुमा भने कि आज चाहिँ यो छानबिन के को गर्नु पर्यो भने यो सबै घटनाको पछाडि को छ भन्ने कुरा चाहिँ कसको ग्रान्ड डिजाइनमा यो भयो, यतातिर चाहिँ छलफल हुनु पर्यो क्या। ठिक छ, को मान्छेलाई कहाँ गोली लाग्यो, कसले लुटपाट गर्यो, कहाँ चोरी भयो भन्ने कुरा त छर्लङ्गै देखिएकै छ नि भने होइन, त्यो त चाहिँ घटना अहिलेको भिडियो फुटेजहरूमा देख्न सकिन्छ।
हजुर
त्यसो यो अहिलेको आयोगले धेरै कुराको निकास गर्न सक्दैन। यसमा हाम्रो कुरा के छ भने दुई तिनवटा विषय हुनु पर्यो। एउटा यो आयोगले एक नम्बरमा के छानबिन गर्नु पर्यो भने यो सबै चाहिँ साँच्चीकै अब जनताको आक्रोश आवेग त छँदै थियो, तर यसको पछाडि को कोले ग्रान्ड डिजाइन गरे आफ्नो हितमा होइन, देशी विदेशी शक्तिहरू जो चाहिँ विदेशीको चाहिँ भनौँ डलर खाएर बसिरहेको छ नि, को कोले आफ्नो हितमा यसलाई प्रयोग गर्न खोजे, यो आयोगले चाहिँ एक नम्बरमा छानबिन गर्न सक्छ कि भन्दा सक्दैन, किनकि त्यही योजनामा उनीहरू मन्त्री बनेका छन्।
अह
एउटा कुरा। दोस्रो कुरो चाहिँ के गर्नु पर्यो भने कि यो नेताहरू, जो नेताहरू जसको कारणले यो अवस्था आयो, जसको घरमा पैसाका पैसा बोरी भेटिए, जसले चाहिँ तपाईँको चाहिँ अहिलेसम्म चाहिँ यो देशमा लुटपाट मचाए, जनतामा यो खालको मास डिप्रेसनमा जाने खाले नेपाली समाजलाई जसले पुर्याए, तिनीहरूको विषयमा छानबिन हुनु पर्यो। दोस्रो कुरा। तेस्रो, 23 गतेको हत्याकाण्ड कसरी मचियो, 19 जना जब एकै दिनमा तपाईँको चाहिँ एकै 2-3 घन्टाको पेरिफेरीमा चाहिँ कसरी चाहिँ यो खालको चाहिँ योजना बन्यो, कसरी चाहिँ हत्याकाण्ड मचियो, तेस्रो चाहिँ त्यहाँ चाहिँ छानबिन हुनु पर्यो। अनि त्यसपछि के हुनु पर्यो भने त्यसपछि मात्रै तपाईँको चाहिँ कहाँ चोरी भयो, कहाँ लुटपाट भयो, कसले के गर्यो भन्ने कुरा अन्तिममा चाहिँ त्यो गर्न त पर्यो, फेरि त्यसलाई छुट दिनुपर्छ भने होइन, किन गर्न त पर्यो, किन आन्दोलन त भोलि पनि हुन्छ देशमा, भोलि पनि आन्दोलनमा लुटपाट हुने, चोरी हुने, डकैती हुने हुनसक्छ।
अह हजुर अह
त्यो ट्रेनलाई त हामीले सुधार्नका लागि चाहिँ छानबिन गर्न पर्यो, त्यो अन्तिम विषय हो।
अह
त्यसो त्योभन्दा अगाडिका तिनवटा विषयहरूमा छानबिन गर्न पर्यो, तब पो सक्सेस हुन्छ। तर अहिलेको आयोगको कुरा के छ भने तपाईँ हामीले हेऱ्यौँ भने लुटपाट कसले गर्यो, चोरी कहाँ भयो, के घटना घट्यो, प्रहरी चौकीमा कसले आगो लगायो, प्रहरीको हतियार कसले लुट्यो, विद्रोह भएपछि प्रहरीको हतियार त लुटिन्छ त, अरू के गर्छ त जनताले? प्रहरीको हतियार लुट्छ, ड्रेस लगाउँछ, नाच्छ, गाउँछ, त्यो सामान्य कुरा हो कि जनताको आवेग आक्रोश पोखिन्छ, पोखिँदाखेरि त्यो विषयलाई ठुलो बनाइराखेको छ। कसले एसपीको ड्रेस लगायो उसलाई समाएर खोरमा हाल्नुपर्ने आवश्यकै छैन नि, त्यो जनताको आक्रोश हो। विषय त्यसरी मोडिएको छ। यो आयोगले ठिक दिशातिर जाँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै आन्दोलनमा घुसपैठ भयो लगायतका अब थुप्रै हामीले यी आशंकाहरू व्यक्त गरिरहँदाखेरि हामीले अघि पनि कुरा गऱ्यौँ, अब पक्कै पनि विद्रोह भयो भने स्वार्थ समूहहरूले आफ्नो फाइदा त सबैले हेर्छन्।
हेर्छन्।
अब यो भनिरहँदाखेरि चाहिँ थुप्रै हामीले देख्यौँ देशभरका कारागारबाट कतिपय ठाउँमा त काठमाडौँमा आन्दोलन भइरहेको थियो, अरू कारागारबाट कैदीहरू भागिरहेका थिए।
हो
अब भर्खरै हिजो अस्ति एउटा समाचार पनि आयो, कारागारबाट फरार भएका कैदीले घरमा पुगेर श्रीमतीको हत्या गर्यो।
हो, आफ्नै श्रीमती हो,
अब यो किसिमको त्रास छ हेर्नुहोस्, मुलुकमा चाडबाड आइरहेको छ, अपराधीहरू सबै अब त्यो कसै कसैलाई हामीले अब होइन राजनीतिक प्रतिशोध साधियो भनेर टिप्पणी गर्छौँ, तर त्यहाँ कारागारमा रहेका सबै त निर्दोष थिएनन् होला नि त, निर्दोष नभए त न्यायालयले सजाय निर्धारण गरेर नपठाएको होला।
हजुर, त्यो त थिएन।
अब झन् यी भागेर गएका अपराधीहरूले चाहिँ समाजमा कस्तो किसिमको स्थिति ल्याउन सक्छन्, यो पनि त गम्भीर विषय हो नि।
हो, एकदम एकदम। यो कस्तो विषय बन्यो भने अब त्यो अरू आन्दोलनमा भएका तोडफोड आगजनी विषय त एउटा भयो, तर यो विषय चाहिँ अलिकति सिरियस विषय भयो, किनकि देशैभरिका चाहिँ तपाईँको अहिले पनि मलाई लाग्छ 8000 भन्दा बढी कैदीहरू फरार छन् होइन, केही मान्छेहरू सम्पर्कमा आइरहेका छन् जसको अब छुट्ने छुट्ने बेला भएको थियो, जसको आचरणमा सुधार भएको थियो, उनीहरू सम्पर्कमा आइरहेका छन्, अरू फरार छन्।
हजुर फरार छन्। हजुर
र यो विषय पनि के भयो भने यसले पनि एउटा खालको चाहिँ के भयो भने समाजमा चाहिँ फेरि भय सिर्जना गर्ने, आतङ्क सिर्जना गर्ने, डर त्रासको चाहिँ वातावरण पैदा भएको छ कि मान्छे एकदम समयमा चाहिँ मन लाग्ने तरिकाले हिँड्न डुल्न नपाउने स्थिति चाहिँ बनेको छ।
हजुर
यसले फेरि के हो भने समाज अर्को चाहिँ तपाईँको चाहिँ हत्या, हिंसा, लुटपाट, आतङ्कतिर जाने जस्तो देखिन्छ कि। किन भन्दाखेरि यो मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि समाजलाई अस्थिर बनाइदिने, देशलाई अस्थिर बनाइदिने, यस्तै सानसाना चाहिँ फटाहरू, लुटेराहरू, यस्ता यस्ता चाहिँ समूहहरूको चाहिँ चलखेल बढी बढाउनका लागि पनि यो के भयो भने यस्तो पनि कहिले काहीँ यो पनि योजनामै देखिन्छ कि, योजनामै देखिन्छ नि त।
हजुर अह
किनकि कारागारहरू चाहिँ भत्किनुपर्ने, कारागारहरूबाट कैदीहरूले विद्रोह गर्नुपर्ने, कैदीहरू निस्किनुपर्ने अवस्था त थिएन नि। तर यो कसरी बन्यो त भन्दाखेरि यसमा चाहिँ अब एउटा त अब त्यहाँ हाम्रो रविजीकै नाम पनि जोडिएकै छ होइन, उहाँहरूले चाहिँ जे गर्नुभयो त्यसको परिणामस्वरूप के भयो त भन्दाखेरि यो खालको स्थिति सिर्जना भयो।
अह अह
त्यसको पनि के हो भन्दाखेरि अहिले उहाँ अहिले पछि आएर जे खालका स्पष्टीकरण दिनुभयो, जे खालको जवाब दिनुभयो, यो चाहिँ ठिक थिएन। त्यसो उहाँको कारणले के भएको छ भने यो कहीँ न कहीँ स्थिति चाहिँ यो कैदीबन्दीहरू भाग्ने, आतङ्क सिर्जना हुने स्थिति बनेको छ। यसलाई चाहिँ सबै तपाईँको चाहिँ राज्यले यसको चाहिँ निकायहरू, सबै निकायहरू मिलेर चाहिँ यसलाई नियन्त्रण गरिएन भने अहिले तपाईँ हामीले देख्यौँ नि, क्यानाडादेखि लिएर युएईदेखि लिएर धेरै धेरै देशहरूले चाहिँ तपाईँको चाहिँ अहिले भिजा बन्द गरिसके।
हजुर।
यसको कारण के हो त भन्दाखेरि यो आन्दोलन मात्रै कारण होइन। अर्को कारण के हो त भन्दाखेरि यहाँ यो समाजमा चाहिँ कैदीबन्दीहरू जो चाहिँ आपराधिक एकदमै तपाईँको चाहिँ हत्या, हिंसा, बलात्कारको घटनामा हिँडेका मान्छेहरू चाहिँ बाहिर आए, त्यही इन्डियामा अर्को बोर्डरमा सीमामा कडाइ गरिसक्यो भने यसले गर्दाखेरि के भयो भने नेपालको चाहिँ अन्तर्राष्ट्रिय छवि पनि धुमलियो।
अपराधीहरू, हजुर, अह।
यो सबै सबै कुरा छ, यसको चाहिँ छानबिन चाहिँ गर्नुपर्छ।
अब जेनजी आन्दोलनको कुरा गर्ने हो भने 24 गते पश्चात चाहिँ यो आम नागरिकको पनि आन्दोलनका रूपमा एक किसिमले ढल्यो भन्दा फरक नपर्ला, किनकि जेनजीहरूले उठाएका मुद्दा लामो समयदेखि आम नागरिकले फेस गरिरहेका समस्याहरू थिए। अब हामी भ्रष्टाचार नियन्त्रणको कुरा र योभन्दा अगाडि नेतृत्व गरिरहेका सरकारका प्रत्येक भाषणमा पनि देशमा सुशासन कायम गर्ने, आफू पनि भ्रष्टाचार नगर्ने, अरूलाई पनि गर्न नदिने लगायतका नारा हामीले लामो समयदेखि सुन्दै आयौँ।
नारा सुन्नुहोस्,
अझ भन्ने हो भने पछिल्लो 35-36 वर्षदेखि हामीले यिनै नेताहरूलाई चाहिँ बारम्बार मौका दिँदै पनि आयौँ, देशमा केही परिवर्तन ल्याइहाल्छन् कि भनेर। अब हामीले यही व्यवस्था अनुसार अगाडि बढ्ने कुरा गरिरहँदा प्रतिनिधि सभाको चुनाव पनि यही व्यवस्था अन्तर्गत हुन्छ भन्ने लगभग निश्चित भएर मिति तोकिसकिँदा पनि यही व्यवस्थामा रहेर अब पुराना राजनीतिकहरूलाई किनारा लगाएका छौँ र अब आउने जनप्रतिनिधिहरू चाहिँ जेनजीको भावना अनुसार आउँछन् अथवा जेनजीले जुन म्यान्डेट लिएर अगाडि बढेका छन् त्यही अनुसार नै उनीहरू निर्वाचित हुन्छन् र निर्वाचित भइसके पश्चात उनीहरूले जेनजीका माग अनुसार नै काम गर्छन् भन्ने ग्यारेन्टी पनि त भएन नि त।
निश्चित भयो, भएन। अहिले अब कस्तो देखिन्छ भने तपाईँ हामीले पटक पटक हामीले त छलफल गरिराखेकै छौँ, अब त्यो कुरा प्रमाणित हुँदै पनि गएको छ।
हजुर। अह। हजुर।
त्यो किनकि यो देशमा अब आन्दोलन हुँदैन, विद्रोह हुँदैन, केही पनि हुँदैन भन्ने थियो नि त। जो सरकारमा बसेकाहरूको दम्भ घमण्ड हामीले भनेको थियौँ, त्यस्तो हुँदैन।
हजुर।
जनताहरू एक दिन आउँछन्, सडकमा आउँछन् र तिमीहरू यो देशबाट लखेटिन्छौ त्यसै पऱ्यो भने त्यो कुरासम्म त भयो, तर त्यहाँसम्म सही छ, फेरि भयो तर ठ्याक्कै उपलब्धिको रूपमा जे कुरामा चाहिँ उपलब्धि हुनुपर्थ्यो हुन सकेन।
हजुर।
अब हुन्छ के भन्दाखेरि जस्तो कि अहिलेको आन्दोलन फेरि अर्को कस्तो बन्यो भने हामीले कहिलेकाहीँ बङ्गलादेशदेखि अरू अरूतिर तुलना गर्छौँ, ठ्याक्कै त्यस्तो चाहिँ होइन।
हजुर।
होइन, बङ्गलादेशमा प्रतिपक्षी राजनीतिक दलहरूले चाहिँ त्यसको लिडरसिप लिएका थिए, अरू अरूतिर पनि त्यही भइरहेको छ, विद्यार्थी सङ्गठनहरू पनि ले पनि लिडरसिप लिएको थियो। यहाँ कस्तो भयो भने कि ठ्याक्कै यो आन्दोलन राजनीतिप्रति राजनीतिका विरुद्धमा जस्तो बन्यो कि अहिलेको आन्दोलन तपाईँले त्यस्तो हुँदैन क्या दुनियाँमा कहीँ पनि।
हजुर। हजुर। अह अह।
मान्छेहरूलाई एउटा भ्रम छ, फेरि हुन्छ त्यो, फेरि आक्रोश छ क्या। अहिलेको नेपालका राजनीतिक दलहरू सबैले लुटे के, कुनै यस्तो दल नै बाँकी रहेन।
अह।
अब हामी त बाहिर छौँ, विद्रोहमा छौँ, हामीले त नयाँ तरिकाले सोचिराखेका छौँ, त्यो हाम्रो आफ्नो चाहिँ एउटा समय लिन्छ किनकि हामी।
हजुर।
तर कुरा के भयो भने कुरा लपेटामा सबै पऱ्यौँ।
तर त्यो लपेटामा चाहिँ सबैलाई पारियो। हजुर। अह।
यहाँ चाहिँ हामीलाई समस्या कहाँनिर भयो भने जति राजनीतिक दलहरू संसदमा थिए यी सबै लुटेर भए क्या, जनताले कसैलाई विश्वास गरेन। तपाईँले भने जस्तै त्यो रवि लामिछानेको कुरा थियो, अलिअलि यो जनताको आक्रोश चाहिँ त्यहाँ गएको थियो र त्यहाँ कहीँ न कहीँ उनीहरूलाई चाहिँ स्थान दिएका थिए। तिनीहरू सबभन्दा बढी दिन दुईगुना रात चौगुनाका दलले चाहिँ लुटेर भए। त्यो भए त प्रमाणित हुन सकेन नि त राम्रो हुन् भन्ने कुरा, जेलमा बसिने कुरादेखि लिएर सबै सबै जे जे भयो, यसले गर्दाखेरि के भयो भने जनताले चाहिँ अब नयाँ निकास देखेनन्। नयाँ निकास नदेखेपछि के भयो भने सडकमा आउने स्थिति बन्यो। यी सबै राजनीतिक दलहरूको कारणले के भने कुनै राजनीतिक दल छैनै क्या हो यसको लिडरसिप गर्ने र सबै राजनीतिक दल खराब हुन् भन्ने साइडबाट राजनीतिक दलकै विरुद्धमा आन्दोलन बन्यो। तर त्यस्तो हुँदैन, कहीँ न कहीँ राजनीतिक दल नै चाहिन्छ। अब चुनावमा त राजनीतिक दल नै चाहिने हो फेरि।
अह।
त्यसो हामीले बुझ्ने कुरा के हो भने राजनीति बिना, पार्टी बिना, आन्दोलन बिना केही पनि हुँदैन। यो कुरा एउटा आम नेपाली युवा विद्यार्थीले बुझ्न आवश्यक छ। बरु कस्तो राजनीतिक दल चाहिने होइन, कस्तो राजनीतिक दल, कस्तो लिडर चाहिँ हामीले बनाउनु पर्यो भन्ने कुरा सोच्नुपर्छ, एउटा विषय त्यो।
अह।
अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब अहिलेको यही व्यवस्थामा हुने चुनावले देशलाई निकास दिँदैन, फेरि यो देशले अर्को विद्रोहको सामना गर्नै पर्छ क्या, गर्नै पर्छ। किनकि अहिले हुने चुनावमा तपाईँ हामीले भने जस्तै मान्छे त यहीँ आउँछ नि त, छुट्टै मान्छे कहाँबाट ल्याउनुहुन्छ क्या?
अह।
अहिले भर्खरै तपाईँको यही मन्त्रीमण्डलमा यिनीहरूले जेनजीले गरेको विद्रोहमा त मान्छेहरू चाहिँ समावेश गर्न तयार छैनन् भने अब हुने चुनावमा चाहिँ नयाँ मान्छेहरू, राम्रा मान्छेहरूलाई यिनीहरूले दिन्छन् भन्दाखेरि दिँदैनन्। दिए पनि त्यो सम्भव छैन, जित्न सम्भव छैन। चुनावमा चाहिँ तपाईँको अहिले के हुन्छ भने यही निर्वाचन प्रणाली अन्तर्गत चुनाव हुने हो नि। यही निर्वाचन प्रणालीमा एउटा मेयर हुनलाई तपाईँ हाम्रो गाउँघरमा चाहिँ 50 लाख 1 करोड खर्च नगरेर मान्छे जित्नै सक्दैन।
हजुर।
कहाँनिर परिवर्तन हुन्छ क्या? यही प्रणाली अन्तर्गत हुने चुनावमा, यही व्यवस्था अन्तर्गत हुने चुनावमा केही पनि परिवर्तन हुँदैन। एकैछिन जनतालाई के भयो भने यो आक्रोश जे सडकमा पोखियो, हरेक जनतामा जे पीडा थियो, आक्रोश थियो, त्यसलाई मनलाई चाहिँ शान्ति दिएको छ केही समयलाई।
नेताहरूलाई लखेट्यौँ, यिनका घर जलायौँ, आगजनी गऱ्यौँ भन्दा त्यो रिलिफ चाहिँ भएको छ। किनकि मान्छे त्यो डिप्रेसन, त्यो लेभलको आक्रोशमा कहिलेकाहीँ रुन पायो भने पनि, चिच्याउन पायो भने पनि त्यो चाहिँ रिलिफ चाहिँ हुन्छ, तर यसले चाहिँ निकास दिँदैन। निकास दिनका लागि कुरा के हो भने व्यवस्था नै बदल्नुपर्छ, संसदीय व्यवस्था नै बदल्नुपर्छ र व्यवस्थामा चाहिँ रिफर्म गर्नुपर्छ, बदल्नुपर्छ। त्यो सँगसँगै अहिले देशको संविधानले पनि काम गर्ने स्थिति छैन। देशको संविधान पनि के गर्नुपर्छ भने पुनर्लेखन गर्नुपर्छ। त्यो हाम्रो कुरा मात्र होइन, इभन मधेसमा भएका सबै राजनीतिक दलहरूले त्यही भनिरहेका छन्, अहिले यिनीहरू पनि भनिरहेका छन् कि त्यही प्रचण्डहरूले मैले त नोट अफ डिसेन्ट लेखा हो नि भनेर कुर्लिराख्नु भएको छ होइन संविधानमा, होइन। त्यही अरू अरूको कुराकानी पनि त्यसो। त्यसो भएको कुरा के हो भने संविधानको अर्को संविधान लेख्ने, पुनर्लेखन गर्ने, त्यसपछि व्यवस्था बदल्ने र त्यो एउटा खालको स्टेबल राजनीतिक व्यवस्थामा अगाडि नबढ्ने हो भने अहिले गरेको आन्दोलन के हुन्छ भने फेरि इतिहासमा योभन्दा ठुलो चाहिँ अहिलेको पुस्ता, जेनजी पुस्ता जसले आन्दोलन, उहाँहरूमाथि योभन्दा ठुलो कलङ्कको टीका लाग्ने स्थिति पनि बन्न सक्छ कि हामीले ठिक समयमा सोचेनौँ भने। किनकि व्यवस्था त्यही हुने, मान्छे त्यही हुने, भ्रष्टाचार चाहिँ त नरोकिने स्थिति हो भने त कुरा के हो त भन्दाखेरि यो आन्दोलनले जे क्षति हाम्रो यो देशले बेहोर्यो त्यो क्षति अनुसारको उपलब्धि भएन भने त्यसको जवाब त दिनु पऱ्यो नि इतिहासको कुनै कालखण्डमा। त्यसो भए ठिक ठाउँमा जाने देखिन्न, त्यसो भए फेरि अर्को चाहिँ विद्रोहका लागि, अर्को सङ्घर्षका लागि नेपाली जनताले दुःख गर्नुपर्ने देखिन्छ।
अब हामी अघिदेखि पुराना राजनीतिक दलहरूका कुरा पनि गऱ्यौँ र सबै राजनीतिक दलहरू खराब छन् भन्ने पनि होइन, यो सत्य होइन। पक्कै पनि केही राजनीतिक दलहरू खराब छन्, तब त्यसको लपेटामा सबै पारिएका छन्।
होइन।
र अहिले पछिल्लो समय चाहिँ लामो समय यसभन्दा अगाडि पनि हुन्थ्यो पुस्तान्तरणको कुरा, युवालाई नेतृत्व दिनुपर्छ भन्ने कुरा पुराना राजनीतिक दलहरूबाट पनि सुनिन्थ्यो। तर 10-15 दशकौँदेखि पद नछोड्नका लागि चाहिँ नछोडेर बस्ने पनि धेरै पार्टीहरूमा छन् भनौँ न।
हजुर।
अहिले अब यो कुरा गरिरहँदाखेरि अहिले पछिल्लो समय चाहिँ केही पुराना दलका युवा पुस्ताले पनि अब पार्टीलाई शुद्धिकरण गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने आवाज त उठाइराख्नु भएको छ। तर योभन्दा अगाडि नै उहाँहरूले यो कुरामा सचेत भइदिएको भए, आफ्नो नेतृत्वलाई चाहिँ बेलैमा सच्याउनका लागि उहाँहरूले एकजुट भएर आवाज उठाइदिएको भए मुलुकले अहिले यो जुन किसिमको हामी क्षति बेहोरिरहेका छौँ नि, यो बेहोर्नु पर्थेन कि भन्ने उहाँहरूले अझै सोच्नु भएको छैन जस्तो लाग्छ कि उहाँहरूको भनाइअनुसार। तपाईँले के देख्नुहुन्छ?
अब यसमा कस्तो देखिन्छ भने अब यहाँ दुईवटा कुरा छ कि एउटा पुस्तान्तरणको कुरादेखि लिएर यो उमेरको कुरा, यो खासै यो धेरै ठुलो विषय होइन।
हजुर।
आज राजनीतिक दलभित्रको मुख्य समस्या के हो भने त्यहाँभित्र दास मनोवृत्ति हो क्या, दास भएका छन् क्या, नेताले जे बोल्यो त्यही हो क्या, को मान्छे कति उमेर भयो भन्ने कुराले धेरै निर्धारण गर्दैन।
हजुर।
आज विश्वभरिका लिडरसिप हेऱ्यौँ भने उमेरको कुरा गर्ने भने त तपाईँको चाहिँ विश्वभरिको लिडरसिप चाहिँ उमेर भन्दाखेरि 70-80 वर्षकै मान्छेहरूले विश्व हाँकिराखेका छन् नि भने। र त्यति मात्र होइन, 3-3 पटक 4-4 पटक तपाईँको चाहिँ देशको लिडरसिप पनि गरिरहेका छन् नि, त्यो देशमा किन उठिरहेका छैन? यहाँ कुरा के हो भने यहाँ चाहिँ समस्या के हो भने नेताहरू कतिपटक प्रधानमन्त्री भयो भन्ने कुरा होइन क्या, त्यो विषय होइन, त्यो त अन्तिममा आएको विषय।
हजुर, अह। अह।
यिनीहरूले के डेलिभर गरे भन्ने कुरा हो क्या।
हो।
कुरा के हो भने ठिक डेलिभर भएन, यिनीहरू पार्टीका अध्यक्ष भए, पार्टीको सभापति भए, त्यो सभापति भइसकेपछि त्यो पार्टीले, त्यो पार्टीका कार्यकर्ताले, आम जनताले के पाए भन्दाखेरि दुःख पाए के, दुःख पाए, पीडा पाए, अन्याय, अत्याचार, शोषण, दमन पाए कि। त्यसो विषय त्यसरी उठेको हो। त्यसो भएको हुनाले कुरा के हो भने पुस्तान्तरणको कुरा, मान्छे फेर्ने कुरा अथवा त्यो उमेरमा बुढो भयो भन्ने कुरा होइन क्या। यी मान्छेहरूले पटक पटक लुट मचाए, यिनले पोजिटिभ केपी ओली चाहिँ 3 पटक के शेरबहादुर देउवा 7 पटक भएको भयो भने तर उहाँले चाहिँ सातौँ पटक भएर के दियो जनतालाई, राष्ट्रका लागि के दियो, राष्ट्रियताको सवालमा के आयो, जनजीविका र के अरे सुशासनको विषयमा के चाहिँ उहाँहरूले डेलिभर गर्नुभयो भन्दाखेरि केही पनि गर्नु भएन।
अह।
त्यसो भएको हुनाले यो विषय उठाएको छ एउटा। अर्को तपाईँले भने जस्तै के छ भने पार्टीभित्र अझै पनि के भयो भने यत्रो विद्रोह भइसक्दा पनि दास मनोवृत्तिबाट माथि उठेका छैन। अहिले पनि के अरे त्यो नेतालाई चाहिँ जसरी चाहिँ संरक्षण गर्ने, नेताको जसरी गुणगान गाउने जे भइरहेको छ यसले ठिक ठाउँमा पुर्याउँदैन, उहाँहरू सच्चिने दिशातिर जानुहुन्न। त्यसो अहिलेको समस्या के हो भने राजनीतिक दलभित्र चाहिँ दास मनोविज्ञान र मनोवृत्ति हो, त्योबाट माथि उठ्नुपर्छ। माथि उठेर लिडरसिप चेन्ज गर्ने कुरा, बदल्ने कुरा चाहिँ सहायक विषय हो। मुख्य कुरा राजनीतिक दलभित्र जे खालको चाहिँ विकास भइराखेको छ, संस्कृतिको आलोचनात्मक चेत हराउँदै गइराखेको छ, यसले गर्दाखेरि समस्या पारेको छ। त्यसो भएको हुनाले उहाँहरू अब सुध्रिने दिशातिर देखिनुहुन्न खास मलाई लाग्छ।
हामी अन्तिममा छौँ। अब अन्त्यमा चाहिँ जेनजी पुस्ताको आन्दोलनको समीक्षा पनि गऱ्यौँ।
हजुर।
अब आयोग बनेको छ, त्यो आयोगले पनि कसरी काम गर्छ त्यो पनि हेरौँ। अब हामीले त सरकारले गर्ने कामलाई हेर्न बाहेक चाहिँ अब सही कुरामा सपोर्ट गर्ने बाहेक हाम्रो आफ्नो दायित्व पनि हामीले पुरा गर्नुपर्छ। यो भनिरहँदाखेरि चाहिँ तपाईँ विद्यार्थी नेता पनि हुनुहुन्छ, यस अगाडिका थुप्रै परिवर्तनमा पनि तपाईँहरूको योगदान छ।
हो।
भनौँ न, देशमा आमूल परिवर्तन ल्याउनका लागि विद्यार्थी राजनीतिको अहम भूमिका छ। यति भनिरहँदाखेरि अब चाहिँ देशलाई निकास दिनुपर्छ, यो व्यवस्थाबाट देशले निकास पाउँदैन भन्ने पनि हामीले यो अनुभव गरिसकेको अवस्थामा पछिल्लो समय संविधान खारेजी कि या संशोधन भन्ने कुरा छ, मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भन्ने कुरा छ, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने कुरा छ। यति धेरै बीचमा पनि यही व्यवस्थाले काम गर्दैन भन्ने हामीले यो बहस गरिरहँदाखेरि अखिल क्रान्तिकारीले चाहिँ देशलाई उचित निकास दिनका लागि चाहिँ के भूमिका निर्वाह गर्छ, तपाईँहरूले आफ्नो जिम्मेवारीलाई चाहिँ के महसुस गर्नुभएको छ, अन्त्यमा भनिदिनुहोस्।
अन्तिममा मैले तपाईँलाई भन्ने कुरा के भने हामी पटक पटक छलफल पनि गऱ्यौँ र अहिलेको चाहिँ जस्तो कि जे आन्दोलन भयो, यो आन्दोलन त अब अहिले उत्कर्षमा पुग्यो, तर यसका पछाडि हामी लामो समयदेखि सङ्घर्ष गरिरहेका छौँ। इभन पहिलो संविधान सभाको विघटनपछि निरन्तर भ्रष्टाचारका विरुद्धमा, सुशासनका पक्षमा हामी सङ्घर्ष गरिराखेकै छौँ। इभन हामी त जेल हिरासत पनि गएका छौँ, न्यायाधीशलाई तपाईँ कटघरामा गएर हामी चाहिँ हाम्रा साथीहरूले कालो मुसो लगाइराखेका छन्। भ्रष्टाचारको आन्दोलन त सबभन्दा बढी दुःख हामीले गरिराखेका थियौँ। ठिक छ, लिडरसिप कसरी कहाँ गयो के भयो आफ्नो ठाउँमा छ भन्ने भन्न खोजेँ मैले के भने हामी निरन्तर चाहिँ जनताको पक्षमा, देशको पक्षमा आन्दोलनकै प्रक्रियामा छौँ। एउटा कुरा भ्रष्टाचारको जे अहिले आन्दोलन त्यो हामीले गरेको सङ्घर्षकै जगमा भएको छ होइन, आक्रोश चाहिँ व्यक्त भएको छ एउटा विषय। अर्को चाहिँ तपाईँले भनेको विषय के छ भने अब यसलाई देशलाई चाहिँ ठिक दिशामा अगाडि जाने सन्दर्भमा, निकास दिने सन्दर्भमा के भूमिका खेल्न सकिन्छ भन्ने कुरा जे छ, हाम्रो कुरा के छ भने आज देशको सबभन्दा ठुलो चाहिँ चुनौतीको विषय चाहिँ अरू ठिक छ, हामी कस्तो व्यवस्था बनाउने अगाडि बढ्ने सन्दर्भमा त छँदैछ, आज सबभन्दा ठुलो चुनौती देशको स्वाधीनताको विषय हो। हामी स्वाधीन भएनौँ। स्वाधीनताको प्रसङ्ग मैले कहाँ जोड्दैछु भन्दाखेरि त्यो भने कहीँबाट दाल ल्याउने कुरा, चामल ल्याउने कुरासँग जोड्दै छैन कि देशको राजनीति चाहिँ स्वाधीन भएन। आज हरेक राजनीतिक दलभित्र चाहिँ विदेशीबाट तपाईँको परिचालित मान्छेहरूको चाहिँ तपाईँको घुसपेट भएको छ, विदेशी डलर खाने मान्छेहरूको घुसपेट भएको छ र देशको राजनीतिलाई हामीले जबसम्म स्वाधीन बनाउन सक्दैनौँ केही पनि हुनेवाला छैन। हेर्नुहोस्, हामीले चाहेर पनि के हामीले हरेक कुरा चाहिँ तपाईँको जे जे चाहन्छौँ त्यो हुनै दिँदैन उनीहरूले। र यो हामी जस्तो चाहिँ अल्प के अरे विकासोन्मुख देश भनौँ यसलाई, यसमा चाहिँ के हुन्छ भने उनीहरूले अस्थिरता मचाइराख्ने हुन्छ कि विभिन्न खालका अस्थिरता मचाइराख्ने हुन्छ। त्यसो अहिले हाम्रो पहिलो कर्तव्य के हुन्छ भने हाम्रो सङ्गठनको मलाई लाग्छ अब हामी सबभन्दा चाहिँ एउटा ठुलो जागरण अभियान स्वाधीनताको पक्षमा, देशलाई स्वाधीन बनाउँ, देशभित्रका राजनीतिक दलहरू पराधीन भए, यिनीहरूले चाहिँ देशभित्र विभिन्न चाहिँ तपाईँको देशबाट परिचालित मान्छेहरू यहाँ चाहिँ भएर यिनले देशलाई डुबाउनतिर लग्यो भनेर एउटा स्वाधीनताको प्रश्नमा हामी जागरण अभियान चलाउँछौँ। अर्को हाम्रो कुरा के छ भने अहिलेको व्यवस्था ठिक भएन र यो व्यवस्था हामीले नबदलिकन चाहिँ देश र जनताले निकास पाउँदैन। त्यसो भने यसलाई पनि बदलाउँ र यो ठाउँमा चाहिँ अर्को खालको संविधान, प्रगतिशील संविधान, के अरे जनपक्षीय संविधान होइन, त्यो सँगसँगै समाजवाद उन्मुख संविधान त भनेका थिए, समाजवादी संविधान नै बनाउन त होइन, बनाउँ र त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय, जन्म जमिनमाथि जनताको जन अधिकारको कुरा, विदेशबाट जति सम्पत्ति विदेशमा चाहिँ लुकाएर राखिएको छ ब्याङ्कमा त्यो चाहिँ नेपाल ल्याउने विषय होइन। भ्रष्टाचार चाहिँ 47 सालको मात्र विषय छैन, यहाँ 47 भन्दा अगाडि र मुख्य चाहिँ 47 भन्दा यताको सबैको चाहिँ सम्पत्ति छानबिन गर्ने कुरा र त्यो छानबिन मात्र गर्ने होइन, त्यो सम्पत्ति राष्ट्रियकरण गर्ने कुरादेखि लिएर शिक्षा र स्वास्थ्य निःशुल्क बनाउने कुरा जे आइरहेको छ, यो विषयमा चाहिँ हाम्रो कुरा के हुन्छ भने एउटा खालको अभियान, जागरण अभियान लगेर हामी जनतामा जान्छौँ। किनकि अहिले सोलो डोलियो आन्दोलनले राजनीतिक दललाई एउटै टोकरीमा राखे पनि हामी त फरक छौँ, फेरि विद्रोहमा छौँ, सङ्घर्षमा छौँ र हाम्रो आन्दोलन निरन्तर फेरि एउटा क्रान्तिको प्रक्रियामा हामी अगाडि बढिराखेका हुनाले फेरि एउटा खालको सङ्घर्ष, एउटा खालको अभियान, जागरण अभियानमा हामी जान्छौँ र देशलाई फेरि आम जनतालाई फेरि अहिलेको पुस्तालाई दुई तिनवटा कुरामा, एउटा कुरामा त सचेत देखिए, गलत सहनुहुन्न, गलत सहनुहुन्न, यसको विरुद्धमा जानुपर्छ, सडकमा जानुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने कुरामा राम्रै देखियो। तर अब यसलाई कहीँ न कहीँ प्रसिद्ध आवश्यक देखियो कि राजनीति बिना, पार्टी बिना, आन्दोलन बिना केही पनि लिडरसिप बिना केही हुँदैन भन्ने कुरा त आज जेनजी पुस्ताका साथीहरू रोइराखेका छन् नि बिचरा ठाउँ ठाउँमा, हाम्रो चाहिँ लिडर, हाम्रो आन्दोलन अपहरण भयो, हाम्रो आन्दोलन अर्कैले लगिहाल्यो, हाइज्याक गरियो भन्ने चाहिँ आइरहेको छ।
हजुर, हाइज्याक गरियो।
त्यो कुरा चाहिँ हामीले बुझायौँ भने मलाई लाग्छ फेरि देशले एउटा खालको चाहिँ आन्दोलन, एउटा खालको रिभोल्युसनबाट फेरि अर्को दिशातिर लैजान सकिन्छ जस्तो लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद।
दर्शकवृन्द, स्पेस 4K television मार्फत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात मुलुकमा उत्पन्न भएको परिस्थितिको विषयमा र पछिल्लो भइरहेको घटनाको विषयमा निरन्तर रूपमा लाइभ अपडेटमा छौँ। हाम्रा अतिथि अखिल क्रान्तिकारीका अध्यक्ष वीरेन्द्र शाहलाई पुनः पनि धन्यवाद भन्दै म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।